भोलि हैन तपाईलाई टिकटकदेखि लिएर हरेक ठाउँमा यो भिडियो त भाइरल भयो भने तपाईलाई लाग्छ धेरैजनाले अन्तिम श्रद्धाञ्जली पनि दिन सक्ने अवस्था देखियो तपाईँ, किन भन्दा तपाईँको जुन अभिव्यक्ति छ जनताले मन पराएको व्यक्ति जो रवि लामिछानेको एक प्रकारले हेर्नु भने विरोध हिसाबले तपाईँले बोल्दाखेरि भोलि त जनता त रिसाउँछ नि तपाईँदेखि पक्कै पनि।
म जनतालाई एउटा मात्रै कुरा भन्न चाहन्छु साथी।
फ्रेममा हाम्रो एकजना सर हुनुहुन्छ, म पहिला उहाँलाई नै भन्न चाहन्छु, तपाईँको एकचोटि परिचय बताइदिनु न सर।
नमस्ते, मेरो नाम सुशील भट्ट। म चाहिँ अध्ययनको हिसाबले चाहिँ एरोनोटिकल इन्जिनियर हो र व्यवसायको हिसाबले टुरिज्म व्यवसायहरूमा छु।
हजुर हजुर, जस्तो पछिल्लो समय होइन रवि लामिछानेको केस अहिले निकै नै चारैतर्फ चाहिँ एकदमै यो चर्चाको शिखरमा रहेको छ होइन।
सबैभन्दा पहिला आत्मदाहको प्रयास गर्नु नै कानुनको बर्खिलाप हो, कानुनको उल्लङ्घन हो।
हजुर,
अब यो सिकाएको चाहिँ फेरि रवि लामिछानेले नै हो।
रवि लामिछानेजीले कसरी
उहाँले कानुनलाई चाहिँ कुल्चिँदै हिँड्नु भएको रहेछ नि त। कानुनको चाहिँ हरफहरू व्याख्या गर्ने हाम्रो चाहिँ सम्मानित सर्वोच्च अदालतले प्रश्न देखाइदिइसक्यो, उहाँले चाहिँ कानुनको चाहिँ उल्लङ्घन गरिरहनु भएको रहेछ होइन। उहाँको फलो गर्नेहरूले अब बुढाहरूले चाहिँ अब तपाईँको कानुनको उल्लङ्घन गर्न उहाँबाट नै सिके हो क्या।
यो चाहिँ कसरी तपाईँले भन्नु सक्नुभयो कि उहाँले चाहिँ कुन कुन विधामा चाहिँ कहाँनिर चाहिँ कानुनको उल्लङ्घन गर्नुभयो र खास?
अब यो सबै कुराहरू त सर्वोच्च अदालतले चाहिँ व्याख्या गरिसकेको छ। यो चाहिँ हाम्रो कानुनको यो बुँदाहरूमा चाहिँ उहाँले चाहिँ उल्लङ्घन गर्नुभयो। सम्मानित हाम्रो जो कानुन छ, हाम्रो संविधान छ, हाम्रो चाहिँ यो देशलाई चाहिँ रवि लामिछानेले चाहिँ अपमान गरेको चाहिँ देखिन्छ।
तर देशको पुरै नेपालीहरू एक भएर चाहिँ रवि लामिछानेज्यूलाई स्वागत गरिराख्नु भएको छ त। यति राम्रो व्यक्ति जब सत्तामा गएपछि उहाँले के गर्नु होला भन्ने चाहिँ उहाँ आम दर्शक श्रोताले यतिखेर जिज्ञासा छ होइन। उहाँलाई त गृहमन्त्री मात्रै होइन, प्रधानमन्त्री खानुभयो हुन्थ्यो, झन् राष्ट्रपति खानुभयो हुन्थ्यो भन्ने दर्शकहरूको नेपाली जनताको भनाइ छ त।
उहाँले चाहिँ तपाईँको मिडिया मार्फत चाहिँ ब्रेन वास गर्नुभएको छ क्या। राजनीति गर्ने व्यक्तिहरूले प्रयोग गर्ने हतियार भनेकै समाजसेवा र त्यसपछि अलिअलि राष्ट्रवादी देखिने प्रवृत्ति देखाउने एउटा चाहिँ तरिका छ, त्यो नै एउटा चाहिँ राजनीतिक हतियार हो। उहाँले त्यही प्रयोग गर्नुभयो र त्यसलाई चाहिँ सत्य मानेर चाहिँ सोझा साझा चाहिँ भुराभुरीहरू पछि लागे क्या। वास्तवमा उहाँले त कानुनलाई उल्लङ्घन गरिरहनु भएको रहेछ नि त होइन।
अनि कसरी चाहिँ उल्लङ्घन गर्नु त्यसमा त कुनै पनि त्यो तपाईँले रिजल्ट दिन सक्नु के तपाईँसँग त्यसको प्रमाण छ कि खास कसरी चाहिँ यो प्रश्न त अब?
उहाँले अमेरिकाको चाहिँ नागरिकता त्यागिसकेपछि तपाईँको
हजुर, अनि त्यो कुरो त उहाँले स्वीकार्नु भयो त,
उहाँकोले चाहिँ तपाईँको अमेरिकी नागरिकता त्यागिसकेपछि नेपाली नयाँ नागरिकता बनाउनु पर्छ पर्दैन? उहाँले बनाउनु भएन नि त। यो भनेको तपाईँ के भने नेपालको संविधानलाई, नेपालको कानुनलाई चाहिँ अपमान गरेको हो, अवहेलना गरेको हो, कुल्चिएको हो क्या। अमेरिकामा भए त्यसरी चाहिँ छाती फुलाएर कानुन उल्लङ्घन गर्दै हिँड्न सक्नुहुन्थ्यो उहाँले। हाम्रो यहाँको कानुन प्रशासनलाई चाहिँ उहाँले अपमान गर्नुभएको, हेप्नु भएको
हेप्नु भएको
हो। सम्मानित मातृभूमि र सम्मानित मातृभूमिको कानुनलाई चाहिँ जसले पालना गर्दैन त्यो भनेको राष्ट्रघाती हो। त्यसले राष्ट्रलाई चाहिँ मातृभूमिलाई माया गरेको छैन
होइन। तपाईँ फेरि कस्तो कुरा गर्नु, तपाईँको त कुरामै अलिकति अल्टर अल्टर जस्तो लाग्यो सर, अलिक प्रस्ट्याइदिनु, अझै बुझिएन कसरी। अब अदालतमा उहाँले माफी मागेर होइन उहाँको फैसला भइसक्यो, विचाराधीन अवस्थाको मुद्दा थियो केही समय अगाडि फैसला भयो र नागरिकता पनि बनाइसक्नुभयो। अहिले चाहिँ पछिल्लो समयमा आएर अझै भनौँ न एक प्रकारले हेर्ने हो भने पासपोर्ट काण्ड अझै बाँकी छ, त्यसले के गर्छ त्यो पनि विचाराधीन अवस्थामै छ त्यो मुद्दा पनि होइन। अब रवि लामिछानेज्यू के होला त तपाईँको विचारमा? प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, के हुनुहुन्छ भविष्यमा? हुँदा राम्रो कि नराम्रो?
होइन। जो व्यक्तिले अरूको आङको जुम्रा देख्छ आफ्नो आङको चाहिँ भैँसी देख्दैन नि, त्यस्ता नैतिकताहीन व्यक्तिहरू एउटा गरिमामय र एउटा अत्यन्त जिम्मेवार पोस्टमा चाहिँ रहनु भनेको देशको लागि नै दुर्भाग्य हो र समाजको लागि नै एउटा चाहिँ दुर्भाग्य हो भन्छु म चाहिँ।
समाजको लागि यो दुर्भाग्य बनाउँछ। यस्तो हेर्ने हो भने त होइन, यस्तो व्यक्तिहरू धेरै छन् नि। रवि लामिछानेलाई मात्रै किन चाहिँ सर्वोच्च अथवा किन चाहिँ उहाँलाई मात्रै कानुन लाग्ने अरूलाई नलाग्ने? विभिन्न व्यक्तिहरूले भनिराख्नु भएको छ कि हो यस्ता दुईटा नागरिकता लिने होइन, दुई दुईवटा नागरिकता बोकेर आएर देशको शीर्ष शीर्ष स्थानमा होइन उच्च उच्च ओहदामा बसेका छन् भनेर चाहिँ विभिन्न मिडियामाथि आइरहेछ, विभिन्न व्यक्तिले नामहरू तोकेर भनिराख्नु भएको छ। यसमा चाहिँ तपाईँको धारणा के छ ल भनिदिनुहोस्।
एकदम एब्सोल्युटली तपाईँको नेपालको संविधान र कानुनभन्दा माथि कोही हुँदैन। र यदि हाम्रो मातृभूमिको संविधान र रविलाई मात्रै भनिनँ मैले, जस्तो राजेन्द्र महतो जस्ताहरूको पनि नागरिकताहरू चाहिँ विवादमा छन्, तिनीहरूलाई सल्टाउनुपर्छ।
त्यो कानुन चाहिँ रविलाई मात्रै लाग्ने हो त, अरू नलाग्ने?
र तिनीहरू यदि चाहिँ वास्तवमा चाहिँ उनीहरूको चाहिँ हाम्रो संविधानले तोके अनुसार, कानुनले तोके अनुसारको चाहिँ पुस्ता नखुलेका चाहिँ नागरिकताहरू चाहिँ कुनै कृत्य गरेर चाहिँ जालसाजीबाट चाहिँ नागरिकता प्राप्त गरेका छन् भने त्यो नागरिकताहरू खारेज हुनुपर्छ। र चाहिँ हाम्रो देश चाहिँ एउटा के हो भने यहाँको नेटिभहरूले चाहिँ चलाएको देश हो, नेटिभहरूले चलाउँछ। र यो देश कुनै पनि तत्त्वहरूको चाहिँ अन्डरमा हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि नहोस्। त्यसको लागि चाहिँ एउटा सच्चा नेपाली र वास्तविक नेपालीले मात्रै चाहिँ देशको चाहिँ शासन सत्ता, शासनको चाहिँ बागडोर सम्हालोस् भन्ने मेरो चाहना हो।
तपाईँ भनिराख्नु भएको छ कि हाम्रो देश नेपाल कसैको अन्डरमा छैन, हाम्रो देश नेपाल कसैको गुलाम गर्न चाहँदैन भन्नुहुन्छ। तर हाम्रो देश नेपालको सरकार त चाबी अर्कोको हातमा, बाहिरकोले चाबी घुमाउन साथ यहाँनिर लड्ने, खोल्ने, बन्द हुने भइरहेको छ भन्ने त अब त सबैलाई थाहा छँदैछ कि तपाईँलाई थाहा छैन यो?
अब यस मलाई राम्रोसँग थाहा छ त तपाईँको एउटा यसमा के छ भने तपाईँको जियो पोलिटिक्स पनि हामीले राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ। जस्तो हामी युवा पुस्ता अलिकति तातो रगत भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अलिकति तुरुन्तै आक्रोशमा आउँछौँ र त्यसका पछाडि चाहिँ हाम्रो लोयल्टीको पछाडिका चाहिँ कारणहरू के छ होइन, त्यो कुराहरू चाहिँ हामीले राम्रोसँग मूल्याङ्कन गरेका छैनौँ कि जस्तो लाग्छ।
र जस्तै रवि लामिछाने, तपाईँ बोल्दा बोल्दै मैले एउटा क्वेसन थपेँ। रवि लामिछाने विगत तपाईँको धेरै साल अमेरिकामा बस्नुभयो, उहाँलाई अमेरिकामा बसेर उहाँको आफ्नै व्यापार व्यवसाय थियो, उहाँ अमेरिका सेटल भइसक्नु भएको व्यक्ति। तर म नेपालमै गएर म केही गर्छु, म नेपालमा गएर केही गर्न चाहन्छु भन्ने व्यक्ति विदेशमा, नेपालीहरू जब विदेशमा गइसकेपछि नेपालको माया कति लाग्छ भने त्यो तपाईँलाई पनि थाहा होला कि तपाईँ पनि तत्कालै मात्रै रसिया होइन त, रसियामा चाहिँ गएर इन्जिनियरिङ पढेर लगभग 5 वर्ष बसेर आइराख्नु भएको छ, त्यो त तपाईँलाई पनि थाहा होला। र नेपालमा मै नै गएर म केही गर्छु भनेर आउने व्यक्तिलाई होसरी खुट्टा तान्दाखेरि तपाईँ पनि उहाँको विपक्षमा बोलिराख्नु भएको छ, हो गल्ती छ होला, सबै होला होइन, बोलिराख्नु भएको छ। र विदेशमा बसेर नेपालको कस्तो लाग्छ माया र नेपालमा बस्दाखेरि नेपालको कस्तो हुँदो रहेछ माया, ल भन्नुहोस्, ठ्याक्कै भनिदिनुहोस् त, विदेशमा बस्दाखेरि नेपालमा बस्दाखेरिको फरक।
यस्तो हुन्छ तपाईँको कस्तो हुन्छ भने विदेशमा बस्दाखेरि चाहिँ के हुन्छ भने त्यहाँको चाहिँ सिस्टमले त्यहाँको चाहिँ नेटिभहरूलाई चाहिँ अलिकति काखा गरेकै हुन्छ है। जस्तो माइग्रेटेडहरूलाई भन्दा त्यहाँको चाहिँ नेटिभहरूलाई अलिकति चाहिँ चेपेकै हुन्छ, अलिकति काखा नै चेपेको हुन्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ के हुन्छ भने विदेशमा बसिसकेपछि हाम्रो चाहिँ नेपालको छवि चाहिँ अलिकति ठुलो भइदिए हुन्थ्यो होइन, नेपाल भनेपछि गर्व गर्ने चाहिँ स्थिति भइदिए हुन्थ्यो भन्ने किसिमको फिल हुन्छ भित्र होइन। त्यो कुराहरू आफ्नो ठाउँमा छ। अब केही गर्छु भनेर आउनुभयो अथवा चाहिँ उहाँ टिक्न नसकेर आउनुभयो त्यो त भगवान् जानुन्, तर बाहिर देखाउँदाखेरि चाहिँ उहाँ नेपाललाई केही गर्छु भनेर आएको भनेर देखाइएको छ। वास्तविक भित्री तात्पर्य भित्री कुरा के छ त्यो न तपाईँलाई थाहा न हामीलाई थाहा।
जस्तो तपाईँ पनि 5 वर्ष रसियामा बसेर आउनुभएको छ, तपाईँ पनि के टिक्न नसकेर आएको हो कि केही गर्छु भनेर आउनुभएको नेपालमा, ल भन्नुहोस्।
होइन, मलाई त तपाईँको साथीहरूले चाहिँ यहीँ बिहा गरेर यहीँ बस भनेर चाहिँ धुरन्धार गर्दै थिए। मेरो अझै पनि अब तपाईँको रसियन साथीहरू छन् होइन।
होइन, ठ्याक्कै ठ्याक्कै भनिदिनुहोस् न, तपाईँ टिक्न नसकेर आएको हो कि नेपालमा केही गर्छु भनेर आएको होला, ठ्याक्कै भनिदिनुहोस्।
म त यस्तो एब्सोल्युटली भन्दा नेपाल म स्वर्गमा जन्मिसकेपछि स्वर्गमा चाहिँ नबाँचेर चाहिँ अन्त किन बाँच्ने भन्ने चाहिँ सोचेर चाहिँ आएको हो, फर्किएको हो।
विदेशमा भन्दा म नेपालमा गएर केही गर्छु भनेर आउनुभएको
एब्सोल्युटली एब्सोल्युट
भनेपछि रवि लामिछाने पनि त हिजो विदेशमा बस्नुभएको हो नि त, नेपालमै केही गर्छु भनेर आउनुभएको हो नि त।
केही गर्छु भनेर आउनु है, उता टिक्न नसकेर आएको हो। त्यो त
टिक्न उहाँको त सम्पूर्ण तपाईँको उहाँको त सिटिजन लिइसक्नु भएको छ, उहाँको नागरिक भइसक्नु भएको छ। विदेशमा जानको लागि, अमेरिका जानको लागि मान्छे यहाँनिर डिबी भर्नको लाइन लाग्छन् तपाईँको चाहिँ, यहाँदेखि चाहिँ करोडौँ अरे लाखौँ रुपियाँ खर्च गरेर जान खोज्छन्, उहाँको नागरिक लिन खोज्छन् र पनि पाइराखेका छैनन्। उहाँले त सदरमा पाइराख्नु भएको थियो।
कुरा यसो हेर्नुहोस्, यहाँ चिच्याएर तपाईँको अलिअलि जनताको चाहिँ सेन्टिमेन्ट क्याच गरेर खान पाइन्छ, उहाँ त काम नगरी खान पाइँदैन। हेर्नुहोस्, रसिया के अरे रसिया भनौँ तपाईँको अमेरिका होइन, उहाँ भनेको के हुन्छ भने थोरै मात्रै चाहिँ कानुनको उल्लङ्घन गरेपछि त्यहाँ भ्रष्टाचार यसो भनसुन केही चल्नेवाला छैन। त्यही भएर चाहिँ टिक्न नसकेर चाहिँ नेपाल आएको जस्तो लाग्छ मलाई। त्यो बोलेर चाहिँ फ्यार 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 बोलेर चाहिँ दुनियाँलाई चाहिँ ठगेर खाइरहेको मान्छे अब अमेरिकामा चाहिँ नङ्ग्रा खियाएर खान पर्दाखेरि चाहिँ अप्ठ्यारो भएर अलि असहज भएरै नेपाल आएको हो भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँ जस्तै अहिले रविको विपक्षमा भन्ने हो भनेदेखि रविको विपक्षमा बोल्ने व्यक्तिहरू औँलामा गन्दाखेरि गनिनेछन् केही व्यक्तिहरू, र केही व्यक्ति यहाँ सुन्नुहोस्, केही व्यक्तिहरू
अब जहाँसम्म सुन्नुहोस्, जहाँसम्म रविसँग मलाई कम्पेयर गर्नुभयो, म चाहिँ रसियामा चाहिँ एरोनोटिकल इन्जिनियरिङ स्कलरसिपमा पढेको मान्छे हो। मलाई एभ्री मन्थ चाहिँ युनिभर्सिटीले पैसा दिन्थ्यो हेर्नुहोस् है। त्यो भएको कारणले गर्दा म कुनै समस्या भएर आएको होइन, तर यहाँको जस्तो हावापानी यो दुनियाँमा काहीँ संसारमा छँदै छैन। मलाई यही यहाँको हावापानीले नै तानेर चाहिँ म नेपाल फर्किएको हुँ।
तपाईँलाई त यो भिडियोमा होइन यति गाली आउँछ, यति गाली आउँछ, तपाईँलाई भन्ने हो भनेदेखि 99% नेपालको 99% व्यक्तिले मन पराएको व्यक्ति रवि लामिछानेलाई तपाईँले आज यसरी आरोप लगाउँदै हुनुहुन्छ।
मैले भनिहालेँ, मैले बारम्बार भनिरहेको छु, नेपाली जनताहरू के छन् भने अलिकति भावनामा बहने किसिमका छन् क्या। अब वास्तवमा के हो, दुई चारवटा चाहिँ क्यामेरा बोकेर हिँड्यो, त्यसपछि दुई चारजनालाई चाहिँ सहयोग गरे जस्तो गरेर देखायो अनि फ्ल्यास गरिदियो, ए यो त भगवानै रहेछ भन्ने चाहिँ समाजमा चाहिँ एउटा सेन्टिमेन्ट छर्न सफल भएका हुन्। त्यहाँसम्मको चातुर्यता उनमा भएको हो, अरू केही पनि होइन।
होइन, त्यति भए पनि उहाँले त गर्नुभएको छ नि त। यहाँ सुन्नुहोस्, त्यति भए पनि उहाँले त गर्नुभएको छ नि त।
त्यति गर्ने मान्छे नेपालमा अरू पनि छन् हेर्नुहोस्। पर्दा के अरे बाहिर त्यति त्योभन्दा धेरै चाहिँ समाजसेवा गर्ने मान्छेहरू धेरै छन्। उनीहरूलाई चाहिँ पर्दामा ल्याइएको छैन, उनीहरू पर्दामा आएका छैनन्, किनकि सेवा भनेको देखाएर गर्ने होइन, देखाउनलाई गर्ने होइन, एउटा आत्मशान्तिलाई गर्ने हो भन्ने मान्छेहरू चाहिँ त्यसरी चाहिँ फ्ल्यासमा आएर समाजको सेवा गरेको देखाएको
तपाईँ युवराज सबलको केही पर्छ नातेदार?
होइन। म उहाँलाई चिन्दिनँ, म चिन्दिनँ को हो।
चिन्दिनँ।
तर विचार मिल्न गयो तपाईँहरूको दुईजनामै।
अनि विचार कसैसँग विचार मिल्छ कसैसँग मिल्दैन, यो एउटा चाहिँ एउटा स्वाभाविक प्रक्रिया हो क्या, समाजको प्रक्रिया हो। समाजमा तपाईँको समाज भनेको एउटा चाहिँ विभिन्न किसिमको विचार, विभिन्न किसिमको चाहिँ ज्ञानहरूको चाहिँ एउटा सम्मिश्रण हो। अब मेरो विचार कसैसँग मिल्न सक्ला, त्यो एउटा चाहिँ कसैसँग नमिल्न सक्ला, सामान्य कुरा हो।
र अब हामी कार्यक्रम अन्त्यमा हुन्छौँ। अन्त्यमा जाँदा जाँदै रवि लामिछानेज्यूले उहाँले सुधार्नुपर्ने कुरो होइन, र उहाँले गर्नुपर्ने कार्यहरू र उहाँले सल्लाह सुझाव दिनु पर्यो भने तपाईँ के भन्नुहुन्छ?
म एउटा मात्रै कुरा भन्न चाहन्छु कि संसार यदि बदल्न चाहनुहुन्छ भने सुरु आफूबाट गर्नुहोस्। पहिला आफू चरित्रवान बन्नुहोस्, पहिला आफू कानुनको पालक बन्नुहोस्, रक्षक बन्नुहोस्, भक्षक होइन। त्यसपछि अरूको विरुद्ध चाहिँ औँला उठाउनु मिल्छ, सुहाउँछ। म त्यति भन्न चाहन्छु, अरू केही चाहन्न।
अन्त्यमा जाँदा जाँदै भोलि होइन तपाईँलाई टिकटकदेखि लिएर हरेक ठाउँमा यो भिडियो त भाइरल भयो भने तपाईँलाई लाग्छ धेरैजनाले अन्तिम श्रद्धाञ्जली पनि दिन सक्ने अवस्था देखियो तपाईँको अभिव्यक्ति देख्दाखेरि, त्यो अवस्थामा तपाईँले के गर्नुहुन्छ, जनतालाई के मेसेज छोड्नुहुन्छ तपाईँले? किन भन्दा तपाईँको जुन अभिव्यक्ति छ, जनताले मन पराएको व्यक्ति जो रवि लामिछानेको एक प्रकारले हेर्नु भने विरोध हिसाबले तपाईँले बोल्दाखेरि भोलि त जनता त रिसाउँछ नि तपाईँदेखि पक्कै पनि।
म जनतालाई एउटा मात्रै कुरा भन्न चाहन्छु, साथीहरू, बुवा आमा, दाजुभाइ, दिदीबहिनी सबैलाई एउटा मात्रै कुरा के भन्न चाहन्छु भने तपाईँहरू हरेक कुराहरूको चाहिँ वैज्ञानिक तरिकाले विश्लेषण गर्नुहोस्, भावनामा भएर होइन। तपाईँ हामी पछाडि परेको कारणै त्यही हो। हिजो माओवादीले चाहिँ तपाईँको मिठा मिठा गीत गाइदिएको भरमा चाहिँ त्यो कानमा गुन्जिएर त्यो सम्झिएर चाहिँ उनीहरूले छरेका झुठा भ्रमहरू को चाहिँ पछि लाएर चाहिँ आज तपाईँका चाहिँ छोराछोरीहरूको चाहिँ अन्धा अपाङ्ग चाहिँ छन्, तपाईँको कतिको शरीरमा अहिलेसम्म गोली छ होइन, आखिरी पाउनुभयो कि हो। त्यसरी कसैले चाहिँ तपाईँहरूलाई चाहिँ ब्रेन वास गर्न खोज्दैछ भने तपाईँले त्यसलाई चाहिँ सकारात्मक नकारात्मक सबै पक्षबाट चाहिँ एनालाइसिस गरेर वैज्ञानिक तरिकाले चाहिँ एनालाइसिस गरेर अनि त्यसपछि मात्रै चाहिँ निर्णयमा चाहिँ पुग्नु होला। एउटा चाहिँ विचार तपाईँले चाहिँ क्रिएट गर्नु होला भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई।
Thank you very much.